मत पनि थियो, प्रभाव पनि थियो, राजनीतिक नेतृत्व पनि तपाईँले सम्हाल्नुभयो। कानुनमा अप्ठ्यारो थियो कि संयन्त्रमा अप्ठ्यारो थियो कि संविधानै संशोधन गर्नुपर्ने थियो कि होइन? तपाईँहरू तीन नेता त एक ठाउँमा हुनुहुन्थ्यो नि त, शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल म्युजिकल चेयरमा हुनुहुन्थ्यो, कहिले यता कहिले उता, तपाईँले चाहेको जे पनि हुन सक्थ्यो। यो देशको हावा नै तपाईँले परिवर्तन गर्न सक्नुहुन्थ्यो, तै पनि गर्नु भएन।
त्यसैले विकासजी, म तपाईँको त्यो कुरासँग सहमत छु, तर सङ्ख्याले मात्रै पनि हुँदो रहेछ। रुल्स गर्ने अर्थात् राज्य सञ्चालन गर्ने भनेको कुरा चाहिँ आइडियोलोजीले काम गर्दो रहेछ। तिनवटा नेताहरू एकै ठाउँ मिलेर गठबन्धन गर्दा सङ्ख्या संविधान संशोधन गरे नि पुग्थ्यो, तर त्यहाँ आइडियोलोजीले त काम गरेन। भन्दा अलग अलग आइडियोलोजी भएका पार्टीहरूको बहुमतको सङ्ख्या पुगे नि संविधान संशोधन हुँदो रहेछ, कानुन जनपक्षीय हुँदो रहेछ। त्यसैले म अहिले के स्पष्ट रूपमा अपिल गर्न चाहन्छु भन्दा अहिले हामी किन गठबन्धनका लागि तयार भएनौँ भने पटक पटक ठुला भनिएका पार्टीहरूले समेत गठबन्धन गरौँ भन्ने राख्नु भएको थियो। अहिले नै पनि तालमेल मिलाउँ अझै सकिन्छ भन्ने भनिराख्नु भएको छ। हामीले त्यसलाई किन सुनेनौँ भने आफ्नै तागतमा उभिनुपर्छ भन्ने जनताको भावना छ, त्यसलाई चाहिँ हामीले कहीँ न कहीँ स्वीकार्नुपर्छ। अर्को कुरा चाहिँ आइडियोलोजी मिल्ने सङ्ख्या भयो भने मात्रै बल्ल कानुनमा संशोधन आउँदो रहेछ, संविधानमा संशोधन गर्न सकिँदो रहेछ, त्यसको एउटा स्टेबिलिटी हुँदो रहेछ पोलिटिकल्ली। त्यसैले हाम्रो के बुझाइ छ भन्दाखेरि हामीले विगतमा जुन ढङ्गले सर्भिस डेलिभरी दिन सक्नु पर्थ्यो त्यो पुगेन भन्ने कुरामा हामीले स्वीकारेका छौँ, आत्मालोचना गरेका छौँ, भावी दिनमा त्यसलाई सच्याएर लैजान्छौँ।